म सिक्दिनँ, म मेरो बलबुतामा यो चाहिँ छैन। म हात जोडेर मैले जहिले पनि त्यो कुनै नयाँ फिल्मको अफर आउँदाखेरि मैले डाइरेक्टर प्रोड्युसरलाई यो फिल्ममा म नाच्नुपर्छ कि पर्दैन भनेर म सोध्छु। पहिला एक नम्बर पैसाको फाइनेन्सियल कुराहरू, कथाको कुरा नहुँदै मेरो पहिला गीत छ कि छैन हजुर, म नाच्नुपर्ने छैन भनेपछि ल कुरा गरौँ अब भन्ने हुन्छ। अब यसमा कसरी झुक्किएँ म मेसै पाइनँ।
यसमा मात्र होइन, योभन्दा अगाडिकोमा पनि थियो है।
होइन, महाभोजमा पनि त्यही भयो।
महाभोजमा नाच्नु भएको छ।
अब त्यहाँ त्यो खास त फिल्ममा छैन नि त्यो गीत, होइन, महाभोजमा फिल्ममा छैन नि। अनि अब होइन अब फेरि साथीकोमा हुन्छ नि, अब दया साथी, आर्यन साथी, दिनेशी साथी, होइन नाचौँ ठोकौँ केही हुन्न भन्नेले पनि लो हान्थ्यो नि त। म पनि अलि उक्से।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन नायक खगेन्द्र लामिछानेले नयाँ चलचित्र हर्षको गीत सिट्ठी मारेरमा गरेको नृत्यको निकै टीका टिप्पणी भयो। मुख्य गरेर यो गीतमा हर्षका नायक खगेन्द्र लामिछानेले गरेको नृत्यको टिप्पणी भएको हो। गीत निकै राम्रो छ, तर यो गीतमा आफूहरूले राम्रोसँग नाच्न नसकेको नायक खगेन्द्रले बताएका छन्। चलचित्रमा नायक भएपछि गीतमा नृत्य गर्नुपर्छ भन्ने मान्यता रहेको छ, तर पनि खगेन्द्रले किन यो सहित अरू गीतमा राम्रो नाच्न सकेका छैनन्? उनी किन डान्स सिक्न चाहँदैनन्? चलचित्र हर्षमा उनको भूमिका कस्तो छ? यो विषयमा गरिएको कुराकानी यहाँ प्रस्तुत गरिएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुका साथै सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं उनीहरूसँग गरिएको कुराकानीतर्फ।
एकताजीलाई मैले पहिल्यै भनेको थिएँ कि मलाई यो नाच्ने यस्तो कुराहरू चाहिँ मलाई आउँदा पनि आउँदैन, अब नगराउँदा राम्रो हुन्छ भनेर मैले रिक्वेस्ट गरेको थिएँ। तर डिरेक्टरको आफ्नो एउटा सोचाइ हुन्छ, तरिका हुन्छ। अब फेरि एक्टर भएर एउटा इन्भल्भ भइसके पछाडि यस्तो गर्नु पर्यो भनेपछि मैले गर्दिनँ भन्न पनि मेरो नैतिकता विवेकले दिँदैन, किनभने पैसा लिएर गरेको हुन्छ, त्यो खुला हुन्छ सबैलाई, होइन। अनि ठिक छ, मलाई पनि एउटा जीवनमा अनुभव हुन्छ, अनुभव भयो, ताकि अब म नाच्न हुँदै हुँदैन भनेर झन् थाहा पाएँ, होइन, झनै धेरै थाहा पाएँ नि त।
एक्सपिरियन्स भयो।
त्यसले गर्दाखेरि अब वर्षाजीको पनि धारणा यही होला, खैर नाच्न हुँदैन भनेर।
है
वर्षाजीको धारणा के छ यसमा?
होइन दाइले हामीले मेयरमा पनि थियो होइन, एउटा गाना थियो मेयरमा दाइसँग, तर त्योभन्दा चाहिँ दाइले धेरै राम्रो गर्नुभएको हो। तर गर्दै जानुभयो भने अफकोर्स राम्रो हुन्छ भन्ने देखेको छु मैले, त्यही हो।
अब त्यसको विषयमा धेरै नबोलौँ, अब
होइन, त्यो रोमान्टिक हुन जब मुभी हेर्नुहुन्छ नि, त्यो केमिस्ट्री देखिन जरुरी पनि थियो। अनि सधैँ एउटै रोल गऱ्यो भने त अलिक गाह्रो पनि हुन्छ, तर अलि डिफ्रेन्ट पनि दिनु
अलिक डिफ्रेन्ट दाइलाई।
गाह्रो त केही भएको थिएन मलाई, त्यो गर्दा झन् गाह्रो हो।
पर्यो। अनि सरले एउटा कुरा भनेको याद आउँछ, जब हामीले उहाँको कपालहरू मिलाउँथ्यौँ, लुक्सहरू चेन्ज गर्थ्यौँ, एकताजी बरु गरिबै रोल हुन सजिलो रहेछ।
गऱ्यो हुन सजिलो।
किनभने मलाई त यसरी हेर्दाखेरि चाहिँ त्यो गाना जुन हामीले पहिलो सिटीमा हानेको थियौँ होइन, त्यो रिलिज गरेको थियौँ, त्यसमा चाहिँ मलाई एज अ डिरेक्टर म त सेटिस्फाई नै थिएँ। किन भन्दाखेरि मैले स्क्रिप्टमै लेखेको थियौँ कि हामीले चाहिँ यतिको टाइम ल्याप्स हुन्छ अनि यसरी देखाउनुपर्छ भनेर चाहिँ त्यो लेखेको, त्यसमा चाहिँ म सेटिस्फाई नै छु। अब यो रोमान्टिक गानाको कुरा गर्नुभएको होला, त्यो रोमान्टिक गानामा पनि मैले अब अझ स्टेजहरू, अझ म्युजिक भिडियो जस्तो भने त्यहाँ त अझ हामीले कोरस हाल्न सक्दिन्थ्यौँ होला कि, कोरस हालेर कलरफुल।
यसमा जस्तो छ नि, बलिउडमा पनि नाच्न नजाने हिरोहरू धेरै छन् कि पहिलादेखि, तर कोरियोग्राफरले चाहिँ हिरो अनुसारको कोरियोग्राफी गर्ने।
हो
तर गीत हेर्दा त्यहाँ एकताजीलाई कहीँ कतै असहज जस्तो पनि लाग्छ, तर हेर्दा रमाइलो पनि लाग्छ।
हो हो
धेरै असहज भयो नि यो त, असहजताको त कुरै नगरौँ न। अब
हो हो हो, त्यो असहजताको कुरा थियो, तर पनि कहिले कहिले कम्फर्ट जोनबाट निक्लिनुपर्छ होइन भनेर चाहिँ मैले गरेको हो। सायद अब मैले पहिलो प्रयासमा मैले 100% नै अब म चनाएको चाहिँ थिएँ है, म अलिकति हेरेर नै बसेकै थिएँ, तर पनि अब कति अलिकति त तलमाथि त भइहाल्छ, अब त्यसलाई म क्रिटिक्सलाई पनि एक्सपेक्ट गर्छु म।
अहिले जस्तै कोरियोग्राफरले त हप्ता 10 दिन त अभ्यास गराउँछ नि, कुनै पनि गीत अभ्यास गर्दाखेरि त्यो सबैको नै छ। तपाईँले त्यस्तो अभ्यास गराएको?
त्यो दुर्भाग्यवश के भयो भने मेरो त्यो महाभोजको सुटिङ सकिएको भोलिपल्टदेखि सिनेमा सुटिङ भयो हर्षको, भोलिपल्ट पूजा, पर्सिपल्टबाट।
हो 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 हो
त्यस कारण म उताबाट राति 3 बजे आएर भोलिपल्ट बिहान पूजामा गएर अनि पर्सिपल्ट हिँडेँ सुटिङमा।
त्यो अनि हाम्रो सुनिलजी हुनुहुन्थ्यो, सुनिल छेत्रीजी, उहाँ जानुभएको थियो उहाँ चितवनमा हामीलाई यसो ट्रेन गर्नलाई।
ओहो ओहो जानु
तर कस्तो भने सुटिङ सुरु भइसकेको थियो, सुटिङ भएपछि दिनभरि सुटिङ हुन्छ, कति बेला प्र्याक्टिस गर्ने, थाकेर आउँछ।
थाकिन्छ।
यसो एक दुईवटा स्टेप त एक दुई दिन यसो रमाइलोको लागि त्यहाँ हामीले त्यो होटलको ग्राउन्डमा चौरमा गरेका थियौँ, तर त्यो एउटा औपचारिकता जस्तो मात्रै भयो।
अँ
अब के डान्स सिक्नुहुन्छ त? किनभने अरूमा
होइन, म सिक्दिनँ, म मेरो बलबुतामा यो चाहिँ छैन।
अँ
म हात जोडेर मैले जहिले पनि त्यो कुनै नयाँ फिल्मको अफर आउँदाखेरि मैले डाइरेक्टर प्रोड्युसरलाई यो फिल्ममा म नाच्नुपर्छ कि पर्दैन भनेर म सोध्छु। पहिला एक नम्बर पैसाको फाइनेन्सियल कुराहरू, कथाको कुरा नहुँदै मेरो पहिला गीत छ कि छैन हजुर, म नाच्नु पर्ने छैन भनेपछि ल कुरा गरौँ अब भन्ने हुन्छ। अब यसमा कसरी झुक्किएँ झुक्किएँ म मेसै पाइनँ।
यसमा मात्र होइन, योभन्दा अगाडिकोमा पनि थियो है।
होइन, महाभोजमा पनि त्यही भयो।
महाभोजमा नाच्नु भएको
अब त्यहाँ त्यो खास त फिल्ममा छैन नि त्यो गीत, होइन, महाभोजमा फिल्ममा छैन नि। अनि अब होइन, अब फेरि साथीकोमा हुन्छ नि, अब दया साथी, आर्यन साथी, दिनेशी साथी, होइन होइन नाचौँ ठोकौँ केही हुन्न भन्नेले पनि लो हान्थ्यो नि त, म पनि अलि उक्से।
जस्तो हाम्रो खगेन्द्रजी र वर्षाजीलाई कमन क्वेसन, तपाईँहरू यो फिल्ममा किन हुनुहुन्छ? यो फिल्मले खास दर्शकलाई दिन्छ चाहिँ के, खास यसको विशेषता के हो?
यसले चाहिँ अब हरेक फिल्मको आफ्नो विशेषता हुन्छ होइन। अब यसले चाहिँ हामीलाई चाहिँ एउटा जस्तै नम्बर एकमा भन्दा त मनोरञ्जन भनौँ न, मनोरञ्जन पनि कस्तो खालको भने मान्छेले अब हाँस्नेलाई मात्रै मनोरञ्जन भनेर पनि बुझिन्छ होइन। एउटा इन्गेजमेन्ट हुन्छ नि फिल्म हेर्दाखेरि, जो कति मान्छे दर्शक चाहिँ कसरी इन्गेज हुन्छ त होइन। इन्गेज भयो भने मनोरञ्जन आफै, मनोरञ्जन नभइकन इन्गेज हुँदैन, हाँस्नु मात्रै मनोरञ्जन होइन। त्यो हिसाबले चाहिँ यो विशुद्ध एकदमै एउटा परिवारको मात्रै कथा हो, एकदमै फोकस छ कि, ठ्याक्क फोकस छ। र एउटा पारिवारिक भावनालाई अघि के अरे एकताजीले पनि भन्नुभयो जुन वंशको कुरा छ, जस्तै हाम्रो पितृसत्तात्मक परिवारमा यो समाजमा चाहिँ त्यो कुराहरू बारम्बार आइरहेको हुन्छ होइन। त्यसकारण चाहिँ एउटा परिवारमा त्यो वंशलाई धान्ने मान्छे नहुँदाको कुरालाई चाहिँ त्यो हामीभन्दा अघिल्लो पुस्ताको मान्छेहरूले कसरी हेर्छन् त्यसलाई र नयाँ पुस्ताले कसरी हेर्छ भन्ने कुरा बडो इन्ट्रेस्टिङ पाराले देखाइएको छ। अब त्यसले गर्दाखेरि मान्छेलाई अब हेर्ने अडियन्सलाई चाहिँ यसले मनोरञ्जन पनि दिन्छ, एउटा ओहो परिवारमा हरेक मेम्बरको महत्त्व यसरी हुँदो रहेछ होइन, परिवार भइसकेपछि भन्ने कुराको एउटा भावना पनि दिन्छ भन्ने विश्वास लाग्छ मलाई। र एकताजीले अफर गर्दाखेरि फिल्म होइन, अब एउटा सिम्पल कथा होइन, कहिलेकाहीँ सिम्पल हुँदा नि मजा हुन्छ नि त। त्यसकारण चाहिँ मलाई ओके ठिक छ, यतिको कथा चाहिँ हेर्न लायक फिल्म बन्छ भन्ने विश्वासले चाहिँ म खेले हो। र आफ्नो तर्फबाट एउटा एक्टरले फिल्म बनाउँदाखेरि जति इन्भल्भ भएर चाहिँ काम गर्नुपर्छ, सायद त्यो मैले दिएँ जस्तो लाग्छ होइन।
100%।
अब मेरो भूमिका त कलाकारको रूपमा त्यति नै हुन्छ, त्यो चाहिँ मैले इमान्दारितापूर्वक निर्वाह गरेँ जस्तो लाग्छ। त्यही
जस्तै यहाँले भन्नुभयो।
ए वर्षाजीले भन्नु
वर्षाजी।
मैले पनि अब कथा सुन्दाखेरि एकदमै मलाई पहिला कथा सुन्दाखेरि थाहा पनि थिएन हर्षको लागि सुन्दैछु भनेर। मैले सुरुमा कथा मात्र सुनेको थिएँ, अनि कथा सुने, क्यारेक्टर बुझेँ। त्यो बुझिसक्दाखेरि मलाई आफूले न्याय गर्न सक्छु कि जस्तो पनि लागेको भएर चाहिँ गरेको।
जस्तो अब यो चाहिँ लगभग तपाईँको चाहिँ सेन्ट्रल क्यारेक्टर नै भन्दा हुन्छ यो फिल्मभित्र। त्यो ट्रेलरले त्यही देखाउँछ, त्यो फिल्म अब धेरै पछि नै हो, त्यो सेन्ट्रल क्यारेक्टरमा आइराख्दा चाहिँ के हुन्छ यो फिल्मबाट?
हजुर। अब सेन्ट्रल क्यारेक्टर नै भनिसकेपछि त धेरै धेरै सायद स्क्रिन टाइम पनि पाएँ होला मैले, सायद त्यो कुरामा म अग्री गर्छु। त्यो भइसकेपछि अब चाहिँ मेरो कामलाई पनि अलिकति फोकस, मेरो काममा फोकस हुन्छ कि भन्ने चाहिँ लाग्छ मलाई। अडियन्सहरूले चाहिँ मेरो कामलाई लिएर ए ल वर्षाले यतिकोसम्म गर्न सक्छ या योभन्दा बेसी गर्न सक्थ्यो होला या अलि इम्प्रुभ गरेको रहेछ भन्ने चाहिँ दर्शकहरूले भन्नुहुन्छ भन्ने चाहिँ लागिरहेछ।
जस्तो अब तपाईँ विवाहित पनि हुनुहुन्छ, यसमा सन्तानको कुरा छ होइन, अब तपाईँको प्र्याक्टिकल जीवनमा भोग्दै आएको कुरा र यो पर्दामा उतार्ने चिजमा तपाईँलाई कति सजिलो गाह्रो अथवा के भयो?
अब म एउटा क्यारेक्टर प्ले गरेको हो, सो त्यो भएको भएर चाहिँ मलाई त्यस्तो अब पर्सनल लाइफले केही फरक पर्ने नपर्ने भन्ने चाहिँ भएन। एउटा क्यारेक्टर प्ले गरेको भएर चाहिँ त्यो क्यारेक्टर सन्तान हुँदा कस्तो भएको थियो, अब कस्तो भएन, त्यो सबै चाहिँ त्यो क्यारेक्टरले भोगेको हो। त्यही भएर मलाई अब डिरेक्टरले भन्नुभएको थियो, एउटा एसेन्स दिनुभएको छ, त्यही अनुसारले मैले आफूलाई ढाल्न कोसिस गरेको छु।